नमस्ते, अनुग्रह हिपहप खोजीको नयाँ विषयमा स्वागत छ। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। आज भिडियो अलिक लामो हुन सक्छ भन्दै भिडियो नै सुरु गर्न चाहन्छु। आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट रहेको छ ट्रिपी ग्याङको तर्फबाट योङ्गी र सेवकको तर्फबाट चाहिँ कडा सङ चाहिँ सार्वजनिक भइसकेको छ 20 घन्टा अगाडि, जसले चाहिँ भ्युज बटुल्न सफल भएको छ 3000 भन्दा माथि। त्यसै गरी कमेन्ट रहेको छ 92, गएर चेक गर्न सक्नुहुनेछ।
बढ्छ चाल बढ्छ सम्पदा, अन्तर्ज्ञान खोज्छु छन् कता, सन्दर्भ स्वरूप सभ्यता, मनका सभ्यता खुल्ला छन् यता, बढ्छ चाल बढ्छ सम्पदा, अन्तर।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ, एक दिन अगाडिको अपडेट रहेको छ चेतावनी भनेर। यो सङ चाहिँ याबी the goat लगायत अन्य थुप्रै ऱ्यापरको लागि डिस रहेको छ लिलपीको तर्फबाट। एक दिन अगाडि आइरहँदा 172 भ्युज, त्यसै गरी 26 कमेन्ट प्राप्त गरेको छ। लिङ्क तल हुनेछ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
If you be the goat, I am the god. Water therapy भेट्छस् भाइ, थुचुक्क बस भाइ, पश्चिममा छस्, गोट भन्दैन बस, रिप्रेजेन्ट के सिटी, फोकर वान्टेडमा छस्। If ya be the goat, I'm the god. Water therapy भेट्छस् भाइ, थुचुक्क बस भाइ, पश्चिममा छस्, गोट भन्दैन बस, रिप्रेजेन्ट के सिटी, फोकर वान्टेडमा छस्। सास बन्द बेसी बोल्छस्, घाँस तान्छस्, फक टु your team भन्दै पप पप पास।
धेरै नै पर्खेको अपडेट रहेको छ साइको दाईको तर्फबाट। साइको दाईको तर्फबाट पनि एक्लोपन प्रगति 2 चाहिँ भर्खरै सार्वजनिक भएको छ म्युजिक भिडियोको साथमा। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि जरुर छोड्नुहोला। त्यसै गरी साइको दाईको कुरा आइरहँदा अर्को लाइभको भिडियो पनि देखाउन चाहन्छु। साइको दाई चाहिँ लाइभ आउनुभएको थियो र उहाँले चाहिँ विभिन्न टपिकहरूमा कुराकानी गरिरहँदा उहाँको अपकमिङ सङहरू पनि गाएर सुनाउनु भएको छ। ड्रिलमा सङ सुन्ने भएका छौँ जस्तो लाग्छ। अबको क्रममा त्यो भिडियो हेर्न सक्नुहुनेछ।
दाइ, अनि कोल्याबहरू त हुँदैन भाइ, म कोल्याब सोल्याब त हान्दै हान्दिनँ। यस्तो कोल्याब हान्ने म मान्छे नै होइन। एउटै फ्लो पाइलटसँग भाइसँग छ होला कोल्याब भन्ने कस्ता कस्ता ऱ्यापर, त्यो मात्रै हो। नभए त्यो भिटेन भाइसँग थियो, त्यो पनि हटाइदिइसकेँ, अब फाल्दिनँ। कोल्याब त त्यस्तो कोहीसँग छैन भाइ। एक्लोपन होइन, अर्को सुन ल। जिन्दगी के नै रहेछ, जन्म्यो बाँच्यो मर्यो आत्मा, आमाको कोखमा सुरु टेक्यो धरती मर्दा घाटमा, सोचेर सुरु हुन्छ नसोची हुन्छ समाप्त, सास चल्दा के चाहिँ गर्यो अर्थ हुन्छ त्यसको मात्र, समय फाला फाल्छ खै कि नहुन पर्याप्त, सपना गर्न प्राप्त किन यस्तो गाह्रो लाग्छ। यो पनि बो ऱ्यापर भाइ, त्यो पनि बो ऱ्यापर, ऊ पनि बो ऱ्यापर भाइ, गु पनि बो ऱ्यापर, त्यसैले त दुर्गेशले नि त्यो नि भन्छ ऱ्यापर, यही पाराले कस्तो हुन्छ होला भोलि ऱ्यापर। कोही भने माइक बोकी खोक्दा खोक्दै ऱ्यापर, कोही भने केटी बोका बोक्दा बोक्दै ऱ्यापर, तिग्रा देखाइ नाइटो समय पैसा उडाइरहेछन्, लिसनर्सले अस्ति ऱ्यापर डाँडा कटाइदिएछन्, जिउँदै हुँदा गाली मरे माला लगाइदिएछन्, अस्ति ऱ्यापरहरूको यिनले पारा तताइदिएछन्, सबै रमाइरहेछन् भाइ सुन्दै तोरी ऱ्यापर, दोस्रो यम बुद्ध भन्दै आउँछ जोनी ऱ्यापर, यो नि हो नि ऱ्यापर भाइ, त्यो नि हो नि ऱ्यापर, यो त्यो मात्र होइन यहाँ त पुरै टोली ऱ्यापर भने फेरि भाइ रिसाउला, पुरै सुनाइदिनु भयो दाइ भनेर यति मात्रै सुन्नु भाइ।
अब अपकमिङ सङको कुराकानी गर्नु अघि अपकमिङ एल्बमको बारेमा कुराकानी गरौँ। Do or die भनेर रेक्सको तर्फबाट चाहिँ एल्बम सुन्ने भएका छौँ, जसमा चाहिँ 11वटा ट्र्याक रहेका छन् र 6जना आर्टिस्टहरू चाहिँ फिचर हुनुहुन्छ, जसमा चाहिँ साइबिन, लोको किड्स हुनुहुन्छ, नवाज अन्सारी, जिरो इच, जिजस ग्वाला र याबी the goat हुनुहुन्छ। उहाँको तर्फबाट एल्बम चाहिँ अप्रिलमा आउँदैछ र प्रि अर्डरमा चाहिँ यो एल्बम लागिसकेको छ। 500 रुपियाँ शुल्क रहेको छ। तपाईँले क्युआर देखिरहनु भएको छ। खल्ती र ई सेवा प्रयोग गरेर चाहिँ यी एल्बम किनेर साथ र सहयोग हौसला दिनुहोला भन्न चाहन्छु।
बिर्तामोडमा आएर चाँडा बोल्नुहुन्छ त? अनि किन चाँडा बोले त जीवले? यो हुँदै भएन है त केटाहरू, यस्तो मान्छेलाई बहिष्कार गर्नु पर्यो।
अपकमिङ सङको कुराकानी गर्न चाहन्छु। अपकमिङ सङको कुराकानी गर्नुपर्दा एसटिमेनको तर्फबाट पनि अपकमिङ सङ सुन्ने भएका छौँ। बुबाको सम्झनामा यो सङ हुन सक्छ र एसटिमेनको तर्फबाट पहिला यो स्ट्याटस आएको थियो। ब्याङ्क सम्बन्धी स्ट्याटस रहेको छ, लुट्यो भनेर प्रभु ब्याङ्क सम्बन्धी तपाईँले पढ्न सक्नुहुनेछ र अबको क्रममा एसटिमेनको अपकमिङ सङ सुन्न सक्नुहुनेछ।
लाग्दैन केही पनि पहिला जस्तो बुवा, गर्दैन आँगनले खोजिरहन्छ बुवा, पिँढीमा आमा जहिले कुरिरहन्छ बुवा, बुवा छैन साथमा अब कसलाई भन्नु बुवा म, हे दैव कस्तो खालको आइलाग्यो मलाई, धुपबत्ती बाली काखमा बोक्नु पर्यो बालाई, चल्दा पनि चल्नुहुन्न, बोल्दा पनि बोल्नुहुन्न, आफ्ना माया आला बेसी सोद्धा पनि सोध्नुहुन्न, लाना माया लाला आमा निजी खाँदा क्लासी, जहिले।
एदा डाँसी आङी आमा आङा क्रासी माफ लौ आबा एदा जङ्गल।
त्यसै गरी अर्को अपकमिङ सङको कुराकानी गर्नुपर्दा D1X शब्दजालको तर्फबाट गाम्चा सङ चाहिँ सुन्ने भएका छौँ र यसमा चाहिँ अर्को आर्टिस्ट पनि फिचर हुनुहुन्छ जस्तो लाग्छ। डट डटको चिन्ह दिएर चाहिँ क्वेसन मार्क रहेको छ, त्यस कारणले गर्दा एकजनाको साथमा चाहिँ कोलाबोरेसन आउने भएको छ। यो सङ मजाको हुनेवाला छ जस्तो लाग्छ। कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपकमिङ सङ रहेको छ मिस्टर डीको तर्फबाट लासो रहेको छ। सङको टाइटल यो चाहिँ सागर आले युट्युब च्यानलबाट आउँदैछ। सागर आले फिट हुनुहुन्छ, यो सङको लागि कतिको एक्साइटेड हुनुहुन्छ, टेजर आइसकेको छ, गएर चेक गर्न सक्नुहुनेछ। त्यसै गरी अब बिचमा सफलताको कुरा जोड्न चाहन्छु। सफलताको कुराकानी गर्नुपर्दा एके फायरको युट्युब च्यानलमा चाहिँ 50K subscriber hit भएको छ। हामी एके फायर दाईलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु अन्डरग्राउन्ड हिपहप खोजीको तर्फबाट। त्यसै गरी अब बिचमा कुरा जोजोराकाको जोड्न चाहन्छु। जोजोराका चाहिँ इन्स्टाग्राममा लाइभ आउनुभएको थियो र उहाँले चाहिँ उहाँको अपकमिङ सङहरू प्ले गरेर सुनाउनु भएको थियो र नेपाली हिपहपको अहिलेको स्थितिको बारेमा केही कुराहरू राख्नु भएको छ। इम्पोर्टेन्ट कुराहरू मैले राखिदिएको छु। फुल भिडियोको लागि तपाईँले इन्स्टामा गएर चेक गर्न सक्नुहुनेछ। अबको क्रममा हेर्न सक्नुहुनेछ जोजोराकाको लाइभ।
के छ साथमा भाइ? ठिक छ भाइ। यस्तो सही बाबु, तिमी न्युजहरू हाल्दा हुँदो रहेछ। हेर, तिम्रो च्यानल सब्सक्राइब छ, सब्सक्राइब भाइलाई सबले सपोर्ट गर्नु होला। के तिमी मेरो हुन्छौ सधैँको लागि, के साथ मेरो दिन्छौ जुनीभरिलाई, के तिमी मेरो हुन्छौ सधैँको लागि, के साथ मेरो दिन्छौ जुनीभरिलाई, तिमी बिना सक्दिन बस्न एकैछिन यहाँ, तिमी बिना सक्दिन बस्न एकैछिन, एकैछिन सक्दिन बस्न एकैछिन यहाँ, तिमी बिना सक्दिन बस्न एकैछिन, एकैछिन। सायद मैले नै बुझेन छु त अर्कैको भयो जुनी बिताऊ, धोका नदेऊ। तर नि खबर जब खबर सुने बे भएको, अस्तिसँग बोल्थ्यो फोनमा थाहा नै छैन के भनेको, सपना जस्तो लाग्छ सपना मुटु रेटिएको, मायामा वार घाइते मुटु मेरो छेडिएको हो हो। मैले बुझेन छु नकालाई माया सोध्छु तिमीलाई अझ सम्झिने छु, चौतारीमा बस्ने भरि अझै पर्खिने छु, लागि मात्र माया गर मन दिनेछु, मुहारमा झुटो हाँसो टाँसी आज ठिकै छु म, हुन पाए चिन्तै हुन्न। नगर्ने नसुन्ने। यो गीत नयाँ हो नि, यो नयाँ हो। रमाइलो छ जदु भाइ साथी रमाइलो छ, रमाइलो छ बियर भोड्का लोकल रमाइलो छ, रमाइलो छ केटी कान्छी जेठी रमाइलो छ, रमाइलो छ राति ठमेलतिर रमाइलो छ, रमाइलो छ साथी भाइ साथी रमाइलो छ, रमाइलो छ बियर भोड्का लोकल रमाइलो छ, रमाइलो छ केटी कान्छी जेठी रमाइलो छ, रमाइलो छ राति ठमेलतिर रमाइलो छ, काले दाइ नाचे रे कम्मरले भाँचे ठमेल बजार, उत्रेको चोली हेर्न राम्री हेर्न ठमेल बजार, लैजाउन ठमेल रमाइलो बजार ठमेल बजार, काठमाडौँ राजधानी घुमाउन लान्छु ठमेल बजार, जस्तै कि हातको तालले उडायो अलिसा राई, करिश्मालाई घुमाउन लान्छु ठमेल दयाङ पारा नसिका भाइ, दुश्मनको लागि यो हात फलाम तरिका भाइ, निखिल हो निखिल केटी अरुणिमा धड्कन जस्तै। नाटक गर्न आउँछ त त्यो नाटक गर्ने भए त्यहाँ कस्तो कस्तो भइसक्थ्यो अहिले, कस्तो कस्तो मान्छे निक्लिसक्थ्यो अहिले, हामी कहाँ पुगिसक्थ्यो भन्थ्यो नि। त्यस्तै हो, नाटक गर्न आउँदैन हामीलाई, हुन्छ नि, त्यसरी चाट्न आउँदैन हामीलाई, त्यही भएर हामी अलिकति पछि देखायो होला मान्छेले, तर पारामा त बाउ हो फेरि, होइन? त्यही हो, बायोले भन्छ त मान्छे माया छ लोकको पारा, लोकको भन्ने कसले हामीले ल्या, पारा भन्ने कसले हामीले ल्या। That's a hood, motherfuckers. That's a hood rule, motherfuckers. We don't give a fuck about all motherfuckers, man. We don't give a fuck. Still, we don't give a fuck, motherfucker. म च्यानमा हुँदा नि त्यही भन्छु, we don't give a fuck, motherfucker. We still hustling, motherfucker. चाट्न नै आउँदैन नि त हामीलाई, हामी त मुजी चटाइदिनु पर्यो, त्यही भएर होला हामी स्टिल हामी हस्लिङ छ क्या मा। दाइहरू बुढो हुँदा त्यस्तो हुन्छ, हामी त मुजी यङ एनर्जी हो नि त मा, यङ आ पारामा ए होइन नि फेरि, यो हो नि त फेरि, ए होइन नि फेरि। We still hustling, motherfuckers. ऱ्यापरहरू डराउँछ त्यही भएर मा, बुझेन किन गर्छ हामीले, त्यही भएर हो क्या ऱ्यापरहरू साइडको खाँदैन त मुजी।
त्यही भएर हो क्या, बुझेन? अरू जस्तो ऱ्यापर भए म चाहिँ, अरू जस्तो ऱ्यापर भए कस्तो कस्तो भन्दै तिमीहरू त्योमा कतिको फेभरेट ऱ्यापरहरूले म चाहिँ कस्तो पेल्थ्यो। हामीलाई सक्दैन नि त, किनकि हामी डिफ्रेन्ट छौँ। रियल लाइफ हो कि रियल लाइफ हो कि रियल लाइफ हो कि इन्स्टा होस् कि सोसियल मिडिया होस्, we still real motherfuckers. We representing our own G map motherfuckers. So we don't give a fuck motherfuckers. Fuck this industry motherfucker. Industry नै होइन मा, सबले सेक्स हानिरहेको छ ऱ्यापलाई। फ्याँच कि फ्याँच ऱ्यापर्सहरू आजकल त्यस्तो भइरहेको छ क्या, बुझेन? बुझ्न पऱ्यो, सिन खोइ बुझ्यो भने बुझ्नु पऱ्यो क्या। जो पाए त्यसले मा गरिरहेको छन् त्यो होइन क्या, बुझ्नु पऱ्यो क्या। भ्युजार हिरो हुन्छ, ट्रेन्डिङहरू हिरो हुन्छ, को हुन्छ रियल बुझ्नु पऱ्यो। कसले कसरी रिप्रेजेन्ट गरिरहेको छ, कसले कहाँबाट आएको थियो, त्यो कसरी आयो भन्ने कुरा गर्नुपर्छ क्या, बुझ्यो नि? त्यही हो क्या, हामी गरिरहेको छौँ स्टिल हस्लिङ, तर मा चल्नै परेर म चाहिँ कन्टेन्ट ऱ्यापर म त्यो म चाहिँ देखेर गाउनु पनि परेको छैन क्या, हुन्छ नि। हाम्रो लाइफसँग चाहिँ हिपहप कनेक्ट हुन्छ, अनि त्यो हामीले गरेको कुराहरू चाहिँ मान्छेसँग कनेक्ट भयो भने चाहिँ त्यसरी चाहिँ बन्ने हो क्या, बुझेन? ऱ्यापर्सहरूलाई पैसा मनपर्छ, तर त्यो पैसाको नि मा के अरे भ्यालु हुनु पऱ्यो क्या, बुझेन? आजकल त मा जब पनि मा ऱ्यापरमा जब फुच्चेहरू ऱ्यापरमा अस्ति म जुन गिटार बजाइरहेको थियो भाइले होइन, पुरा मुजी मेलोडीसँग हान्थ्यो, अहिले त ऱ्यापर रे मुजी ग्याङ्स्टर रे फेरि। आमा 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 आमा, डर लाग्छ यस्तो ऱ्यापरहरू देख्दाखेरि। ला अब त्यो भिटेन फ्यान रे क्या, आमा सही हो। त्यस्तो ऱ्यापरहरूलाई रोक्नु पऱ्यो, मलाई पनि रोक त्यस्तो गऱ्यो भने त्यस्तो भाइहरूलाई त्यस्तो बनाएर आएको छ क्या, मैले पनि बनाएर होला ठाउँमा, तर it's okay motherfuckers, गर्नुपर्छ। स्टिल हस्लिङ मदरफकर्स। भिटेन is बिल्ला रे, बिल्ला होइन माया छ उसलाई नि, वाइल्ड राम्रो छ नि उनी, गीतहरू राम्रो छ वाइल्डै। अस्ति गीत झन् कस्तो राम्रो त अनि है आमा। भिटेन गर्लफ्रेन्ड सुन्यो भने साइको हुन्छ होला सायद, राम्रो छ तर। 2 million subscribers motherfuckers. आमा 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 आमा, सक्छ भने कसैले नि इमिनेमलाई टप लगाइसक्यो भने नेपालबाट, अनि रेस्पेक्ट गर्नु परेन हामीले, respect, we always respect our hustle. त्यसको पनि यसको पनि यता नि उता नि सबलाई respect. But don't give a fuck with us, motherfucker. Don't do fuck shit, motherfucker. Don't do fake shit, motherfucker. We real, motherfucker. We don't give a fuck, motherfucker. बुझेन? इङ्ग्लिसमा ऱ्यापै हान्नु आएन, यस्तो म चाहिँ ठक टकहरू चाहिँ हानिदिन्छु फेरि। हान्न नआउने होइन, म चाहिँ फेरि सुन्नेले अर्कै सुन्छ, त्यो घले जस्तो क्या, मानस घले जस्तो सुनिदिन्छ अर्कैले, अनि केरा केरा भनेर मानस घले जस्तो त्यो म चाहिँ कानै यहाँ पारेर के अरे सरी मम सन स्मोकिङ विड होइन विथ विथ सुन्यो, त्यस्तै हुन्छ क्या फेरि। हान्न हुन्छ, हाम्रो स्ल्याङ त्यस्तै हो, हामी त्यस्तै गर्छौँ। सबैलाई माया छ। त्यो बिल्ला नभन्न त भिटेनलाई बिल्ला होइन, ठिक छ, सुनिदिनुपर्छ नि, के बिगारेको छ र भने, न त्यसको बाउको न मेरो बाउको न तिम्रो बाउको। बेला बेलामा पचेन भने चाहिँ भनिदिनु पर्छ फेरि मा भिटेन बिल्ले हो भनेर, तर अहिले चाहिँ नभन। Respect each other, respect each other भन्न छ त अनि त्यही हो क्या होइन। सिन भने बिल्लै छ क्या, त्यो बिल्लामा आफू नबस्ने हो क्या, हामी नपसेर यस्तो भयो हो क्या, खतरा भएन, खुनखार भएछ। तर मान्छेको अगाडि चाहिँ त्यो नबुझ्नेहरूको अगाडि हिपहप सुन्न, हिपहप बुझ्न, म चाहिँ कस्तो स्ल्याङ कस्तो उड कहाँबाट आयो मा, अनि अहिले कसरी रिप्रेजेन्ट गरिरहेको छ म चाहिँ त्यो बुझ्ने हो क्या। ऱ्यापरहरू म चाहिँ एउटा गीत चले गऱ्यो भोलि यो गरौँ नि ओ यो भने जस्तो हुन्छ, त्यस्तो जानु पऱ्यो क्या है। त्यस्तो त्यो नक्कलीहरू चाहिँ नगर न ल, नक्कलीहरू चिलमा बस, अरू त त्यही हो।
अब म हिजोको प्रसङ्गलाई उठाउन चाहन्छु। हिजो चाहिँ कमल पोखरीमा चाहिँ ओल्ड स्कुल विन्टर फेस्ट भएको थियो मार्च 4मा। हामी सबैलाई थाहा छ त्यहाँ चाहिँ के के भयो, कसले पर्फर्मेन्स गर्नुभयो भनेर। मैले छोटो छोटो क्लिप्स इन्स्टाबाट लिएको छु, को को ऱ्यापरहरूले पर्फर्मेन्स गर्नुभयो भनेर, जसमा चाहिँ भाइबर साइमन र याबी द गोटले आफ्नो सङ पर्फर्मेन्स गर्नुभएको छ भने भ्योमाले पनि पर्फर्मेन्स गर्नुभएको थियो। प्रोफेसर ट्रिक्स लगायत अन्य थुप्रै ऱ्यापरहरूको पनि पर्फर्मेन्स भएको थियो। सायद युट्युबमा आउँछ होला। मैले चाहिँ इन्स्टाग्रामबाट छोटो छोटो पार्टहरू लिएको छु, तपाईँले हेर्न सक्नुहुनेछ अनि कमेन्ट गर्न सक्नुहुनेछ।
नदेखा मलाई तैँले हेरिसके दृश्य, म कहिले तैँले भन्ने विषय हजारौँ खूबी तेरो दुई भागा बिसले मेरो छाला निक्लिँदैन मलाई मार्न सक्छ विषले। सतो खेलमा हामी तेरो शिक्षक सिपले पर्छसित पनि केही सिपले सिप्ने भन्दा बढी इच्छा तेरो पिपले, त्यसैले त गीत पुरै थालेको छ बिटले। तल मान्छे गाडी त्यस्तो फ्लो भद्रकालीसँगै भो पनि लानी किन सक्नु नदी पानी राजा होस् या रानी हामी प्रजातन्त्र मान्ने तेरो कल्पनाको राज्य हामी बसेको छौँ तानी हाम्रो नाम नै छ भाइ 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 बसाइ गहिराइको हामी देख्नलाई गीत गर्न सक्दिन्छौँ प्रीति नै पीडाको बिच rolling down in the deep, we go down in the night mode. फेरि दुई च्यापी भ्याए धुवा भित्र बिलाए, we go down in the night mode. आँखा बन्द सबै गायब अन्धकार मलाई पाए, we go down in the night mode. फेरि दुई च्यापी भ्याए धुवा भित्र बिलाए, we go down in the night mode. आँखा बन्द सबै गायब अन्धकार मलाई पाए, we go down.
सुन कान खोली तोरा बोली हिमाल पहाड तराई के देश के छोरा भेदभाव जे करेला ओका हिच के लपेटा अब सुनल जाम देश में हिप हप कैसन होला देखा। नमस्कार भैया, राम राम के साथ शुरू होला सुबह के काम, हंसी मजाक गुस्सा खुशी के साथ बीतेला सबके अपन अपन प्लान। कुर्ता और धोती सिक्यो ढाका टोपी गम्छा, हमनी के शान किसान अन्न के भंडार, खेती पाती पे निर्भर बा हमनी के तारे आदिवासी थारू मधेसी हमनी के पहचान। या आई के मधेस में अलग शान से पियो मा लॉलीपॉप नहीं तो किन प्योर हिप हप आगे भियो मा पाई के ये बढ़िया गाना सुन चला। सुन कान खोली तोरा बोले हिमाल पहाड तराई के देश के छोरा भेदभाव जे करेला ओका हिच के लपेटा नल जाम देश में हिप हप कैसन होला देखा। सुन कान खोली तोरा बोली हिमाल पहाड तराई के देश के छोरा भेदभाव जे करेला ओका हिच के लपेटा। देखा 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 देखा। Thank you, thank you.
कलममा रगतको मसी बग्छ पानामा नदी, सिङमा बोका र खसी। हामी यो सडकको कवि। कलममा रगतको मसी बग्छ पानामा नदी, सिङमा बोका र खसी। खसी र बोकाको बढीको थाक एकै गाछीमा क्वाक सिङमा आइसक्यो बाघ। आगोको रागले होला त राग नदेखा थाक निस्केला दाँत नसाको होइन कसैको माग साथीको साथले दिएको छ।
हरामी सिङको पसिनको तर चिक्सने फ्यान्सहरू मैले सोझो पाएँ। मेरो रसामा छ म्युजिक होइन सोप्यो भाइ, देखेर हँस्छ मेरो पिठ पछि रोको दाइ। म मनभित्र पेन लुकाई फोटो मेरो पेपरमा बोक्छु स्याइ। हसल गरे दिन रात होइन आफ्नो गुड लक, तँलाई पैसा चाहियो तर म पैसा किन फक। हामी जस्तो बन्न मन छ भने हामी जस्तो खट नत्र होइन तेरो गेम यो लेनबाट हट। हामी बच्चैदेखि डक पछि परिरहने कप काम कुरापाती देखेर त जस्ता हुन्थे डक। तेरो रेन्ज हात्ती जहाँ पनि प्लेन गर्ने गफ। हामी लेबर परे नेपालको खोलिरहेको जग भइसकेर मेरो जिन्दगी हो क्याप, हाम्रो फिल्म बन्छ पक। जे जति भने सब real talk, real talk, real talk. होस् मेरो टक्सिक रियल टक बिच कहिले हुन्न अफबिट। फ्लो फेरि डिभाइन सिनको काम पछि गरे एकछिन रिभाइन ल बाँड्दिन्छस् कपी। जति पैसा लाग्छ कलेजमा तेरो त्यति पैसा लाग्छ हाम्रो मिक्स टेप गर्न पर्चेस। सबै कुरा पर्फेक्ट, सबै कुरा पर्फेक्ट, सब कुरा फ्याक्ट, केही छैन फ्लेक्स, तर मन पर्ने बिच हाल्छ मलाई टेक्स्ट। आज भोलि जता गए त्यतै हाम्रो क्रेज, सोलुको हेज भरि पड्काउँदै रेस। सुन माथि नेक्स्ट सुन हामी आरएक्स चढ्दा सलाम ठोक्छ ट्राफिकले। ग्राभिटी तान्दै बस्छौँ हामी जहिले तेरो लाइफ सिटमा साथ हाम्रो लाइफ पुरै ट्रेजेडी। बढिरहेको छ फ्यान्स हाम्रो ऱ्यापिडली, किनकि हान्दैनौँ हामी वाइट लिरिक्स। थाक्थ्यो सिटीको क्या गीत चिक्ने बनाइदिन्छु यही टाइममा ऱ्याप सिटी।
शरीरमा घाउ छैन,
अरू बाटोमा सुता मेरो
मनमा
नीलो आकाश सबको छ, कालो रङ बाँकी रङ सब कुरा जीवन एउटा छिच्चा
त्यसै गरी अब जाँदा जाँदै अन्तिममा नास्टीको कुरालाई जोड्न चाहन्छु। नास्टीको पोडकास्ट चाहिँ आउँदैछ ब्रेक स्टेसन युट्युब च्यानलबाट, जसको चाहिँ दुईवटा पार्टहरू चाहिँ सार्वजनिक भइसकेको छ। त्यहाँ चाहिँ छड्के इपीको कुराकानी गर्नुभएको छ, त्यसै गरी ग्रामी ल्याउने कुराहरू गर्नुभएको छ। फुल भिडियोको लागि चाहिँ तपाईँले युट्युब च्यानलको लिङ्क तल हुनेछ, ब्रेक स्टेसन गएर हेर्न सक्नुहुनेछ र मैले छोटो पार्ट राखिदिएको छु, मेरो भिडियोमा पनि हेर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय hip hop.
I don't know, यो कुरा पनि नि होइन, like I don't understand. I understand people who would support it, होइन, I understand people who would support it. I understand कि लाइक ओइ लाइक नेपालबाट नि कसैले यस्तो भन्यो, let me support it भनेर भन्छ। I understand that, but like you said त्यो नोइज हुनु and people taking it in a negative ways, I don't understand it क्या, बुझ्नु भएन? Because it's not like I'm saying म ग्रामी ल्याउँछु नि म सुतेर बसिरहेको होइन नि त, I'm working on it every day होइन। अनि त्यसको फ्लिप साइड पनि के छ भन्दाखेरि म जहाँ गएर कहीँ बोलेँ कसैले भेट्यो भने अनि खै त ग्रामी आएको भन्छ, एभ्री डे ल्याउँछु भने होइन नि त मैले, लाइक होइन, like I'm working on it, that's my goal and I'm keep doing it. Even on this podcast also I say I actually connect it with मैले लास्ट पडकास्टमा 2020को एन्डसम्म गीत नलेखिकन गाउँछु भनेर भने र if I did it, And I still do it till this day. I still believe. त्यो पडकास्टमा नि भनेको छु, अस्ति सञ्जय दाईकोमा नि भनेको छु, आज पनि फेरि भन्छु, गऱ्यो भने नहुने केही छैन। I'ma keep trying to do it. I don't care if you like it, I don't care if you like to listen to it, I don't care if you don't like to listen to it. म नेसनली ग्रामी ल्याउँछु भनेको सुनेको मनपर्छ कि मन पर्दैन मलाई बाल छैन, but I'ma go to the studio every day and keep working until I get it. Not just for me दाई, not just for iCrown दाई, for our whole country, for our whole continent क्या दाई। यहाँको हिपहप कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो क्या। म अहिले लास्ट पडकास्टमा पनि भनेको थिएँ क्या, I don't care which rapper is how popular, whatever, fuck shit, I don't give a fuck होइन। मलाई के थाहा छ भन्दाखेरि नेपालको hip hop scene quality content हिपहपनेस wise क्या दाइ, authenticity wise one top 10 in the वर्ल्डमा पर्छ होला क्या दाइ। Not just MCing, I'm talking about b-boying, I'm talking about DJing, I'm talking about graffiti, all these elements नै क्या। यो ग्रास रुटबाट बनेको सिन हो क्या हाम्रो, कस्तो ब्युटिफुल सिन हो क्या यो। We should not sleep on it. म त अरू किन भन्दैन भन्छु क्या, अझै मैले भनेको सुनेर अरूले नि भन्न थाल्नुपर्ने क्या actually, that would be so like good. तर
When you said last time धेरैजनाले चाहिँ त्यो सोचेको।
गफ भन्ठान्यो।